जय गोर्खा सबैजनालाई। जुन चाहिँ हामीले माटो र जातिको कुरा भन्दा भन्दै गर्दा गर्दै डेली ब्रेड एन्ड बटरको कुरा गर्दा गर्दै बिचबिचमा यस्तो केसेसहरू पनि आइन्छ, जो चाहिँ एउटा हाम्रो संस्था अर्गनाइजेसन हामीले टेकअप गरेका छौँ। त्यो चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा हो, न्याय ए सरी थाहा भएको कुरा हो। आशा आस्था प्यारामेडिकल इन्स्टिट्युसन्स सिलगढीमा जुन चाहिँ यो सालबारीमा रेजिस्टर्ड भयो भनेर दुईजना व्यक्तिहरूले, एउटा सुरेन्द्र भन्ने एउटा चाहिँ प्रेम छेत्री भन्नेले चलाएर लट्टरम्मै नानीहरूलाई लुटेको यो केस फर्स्ट रेजिस्टर्ड भएको प्रधान नगरमा 7 तारिक 2 महिना 26 प्रधान नगरमा रेजिस्टर्ड भएको। र तपाईँहरूलाई म कतिवटा कागजपत्र, यो चाहिँ आशा आस्थाको नानीहरू र उनीहरूको पेरेन्ट्सहरू, चाहे उहाँहरू सिक्किमबाटै किन नहोस् हो कि चाहे उहाँहरू दार्जिलिङबाटै किन नहोस्, यो केसको विषयमा चाहिँ तपाईँहरूलाई म लिगली अवेर गर्न आएको हो, सोसियली अवेर गर्न आएको हो। यस्तो प्रकारको फ्रड इन्स्टिट्युसन्सहरूले अब नानीहरू 11-12 क्लास पढ्नु बित्तिकै 9 क्लास पुग्दा पुग्दै यस्तो फ्रड इन्स्टिट्युसन्सहरूले टार्गेट गरेर नानीहरूलाई कल गरेर म्यानिपुलेट गरेर यसरी लान्छ। र जुन दिन हामीलाई नानीहरूले नै आफै बोलाएको, बन्दना दिदी आइदिनुहोस् र हाम्रो केस टेकअप गरिदिनुहोस् भनेर हामीले धेरै मल्टिपल टाइम्स मिटिङहरू गरेर बुझ्दाखेरि हामीले केसहरू रेजिस्टर गरायौँ। एउटा प्रधान नगर थानामा 7 तारिक 2 महिना 26मा प्रधान नगर थानामा हामीले आशा प्यारामेडिकल एउटै मान्छेले मल्टिपल जग्गातिर दार्जिलिङ, मालबजार, यहाँ के अरे सिलगढीमा गरेर सालबारीमा गरेर चाहिँ हजारौँ नानीहरूलाई शङ्कामा ठगेको इकोनोमिक अफेन्स, जो चाहिँ नानीहरूको फ्युचरसँग खेलवाड। र आशा आस्थाको नानीहरू त सानै हुन्छ, सानै छैन, सबै अन्डर 25 इयर्सको नानीहरू छ, 18-19 वर्षको नानीहरू छ। र उनीहरूले घरि के भन्छ घरि के भन्छ, नानीहरूको अलिकति उमेरै त्यस्तो हो, तर उनीहरूको प्यारेन्ट्सहरूले यो सुन्नुपर्ने कुरा। र मेरो यो मेसेज चाहिँ सबैको घर घरमा प्यारेन्ट्सलाई पुऱ्याइदिनुहोस्, किनभने उहाँहरूको म लयर हो र हामीहरूले नै यो केस गर्दैछौँ। र एउटा केस चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ, 7 तारिक 2 महिना 26मा आशा प्यारामेडिकलमा हामीले गऱ्यो सिलगढीमा। फेरि 12 तारिक लगत्तै, यहाँ हेर्नुहोस्, 12 तारिक लगत्तै मैले मेरै पर्सनल मेल मेसेजबाट एसपीलाई, दार्जिलिङ एसपीलाई चिठी पठाएर त्यहाँदेखिको लगत्तै यहाँनिर पनि त्यहाँनिर दार्जिलिङको कहाँ भन्दा लेबर अफिसको अपोजिटमा एउटा आशा प्यारामेडिकल भन्ने खोलेको थियो। र 13 तारिक 2 महिनामा यहाँ पनि केस रेजिस्टर भयो। अनि यहाँनिर यसरी केस रेजिस्टर भयो। त्यहाँदेखि लगत्तै फेरि यो हल्ला भएपछि फेरि मालबजारको नानीहरू कतिजना आदिवासी गरिब दुखी नानीहरू आयो र उहाँहरूले पनि हामीलाई कम्प्लेन्ट गरेपछि हामीले फेरि 23 तारिक 7 महिनामा पनि एउटा मालबजारमा एफआइआर रेजिस्टर भयो। अनि फेरि हामीले तुरन्तै थाहा पायौँ, यो आशा मात्र होइन, पहिला त यो आशा त आस्था थिएछ मिलन मोडमा भनेर नानीहरू आयो, यही सुरेन्द्रहरूले नै चलाउने, त्यो पनि हामीले यहाँनिर एफआइआर रेजिस्टर गरिदियौँ यहीँ हो। प्रधान नगर थानामा दुईवटा केस भयो सेम मान्छेको खिलाफ, दुईवटा अलग अलग कज अफ एक्सनमा, यसरी चारवटा एफआइआर रेजिस्टर भएको छ यसरी। र यो चाहिँ त्यसै भएन, हामी सबैको मेहनत, नानीहरूको मेहनत। र यो केस हामीले क्रिमिनल स्टेजमा मात्रै हामीले हेरेको थियौँ। यो एफआइआर भएपछि चाहिँ दोषीलाई सजाइदिने, यसबाट चाहिँ उनीहरूको रिटर्न नहुने, रिटर्न पैसा नहुने या कतिवटा लिमिटेसन्स हुन्छ होइन, यो त दोषीलाई सजाइदिने क्रिमिनल केसेसहरू भएको थियो। र यसको जतिपल्ट पनि उनीहरूले बेलहरू गर्यो, बेल हाल्ने कोसिस गर्यो, हामीले डटेर लड्यौँ, अपोज गऱ्यौँ र इन्स्टिट्युसनको अरू मेम्बर्सहरू एरेस्टेड थियो। अन्त यो मेन मान्छे चाहिँ भागेको थियो, एब्सकन्डेड थियो, जुन चाहिँ मेन जसले यो इन्स्टिट्युसन चलायो, यो दुईवटा मास्टर माइन्ड चाहिँ भागेको थियो र हामीले धेरै ट्रेस गरेको थियौँ। तिनीहरूको गाडीहरू पनि कता कतानिर लुकाएको अघि।
त्यसरी थियो। अनि उनीहरू भागेको भागेकै थियो, भागेको भागेकै। र पुलिसले पनि एकदमै लागि परेर, हाम्रो आइओ साहबहरूले, प्रधाननगर थानाले, पुलिसले पनि एकदमै लागि परेर तिनीहरूलाई पुरा इन्टरसेप्ट गर्न कोसिस गर्नुभएको थियो। भागेर फोन पनि अफ होइन, not reachable भएको थियो। त्यहाँदेखिको यिनीहरूले मल्टिपल टाइम्स यहाँनिर हाइकोर्टमा बेल लगायो। यहाँ हाइकोर्टमा बेल लगायो। अनि यहाँ बेल लाउँदाखेरि चाहिँ हाइकोर्टले पनि त्यसलाई डिसमिस गरिदियो। एन्टिसिपेटरी बेल लगायो, हाइकोर्टले पनि डिसमिस गर्यो। र त्यसमा पनि हाम्रो एकदमै हाम्रो भाइहरू जो हाइकोर्टमा गर्नुभएको छ, हामीसँग कोअर्डिनेट गरेर हामीले त्यो बेल पनि रिजेक्ट गराइदियौँ। त्यहाँदेखिको भागेको भागेकै प्रि एरेस्ट बेल भनिन्छ। मेन एक्युज त यिनीहरू हो, अरू 13 जना, 5 जना, 3 जना त हामीले एरेस्ट गराएकै थियौँ र तिनीहरूको हामीले काम गरिरहेको थियौँ। तर मेन मान्छे एरेस्ट नहुँदा चाहिँ त्यहाँदेखि तिनीहरूले चाहिँ के गर्छ, सुप्रिम कोर्ट गएछ यिनीहरू। किनभने एन्टिसिपेटरी बेल सबैको अधिकार हो, दिनु नदिनु कोर्टको कुरा हो। कसै पनि क्रिमिनलले या कसैले पनि बेल एरेस्टेड भयो भने बेल लाउने पनि उनीहरूको मौलिक अधिकार हुन्छ। जेलभित्र नपसी पनि एन्टिसिपेटरी बेल लाउन उनीहरूको मौलिक अधिकार हुन्छ। यसरी उनीहरू सुप्रिम कोर्ट पुगेछ र सुप्रिम कोर्टमा हाम्रो एकदमै टिम त्यहाँनिर छन् अघि। अनि सुप्रिम कोर्टको स्पेसल पावर हुन्छ without hearing the other side not to arrest भन्ने कुरा स्पेसल पावरमा। किनभनेदेखिको यहाँनिर एउटा केसमा गएछ, त्यहाँनिर चारवटा केस छ यो मान्छेको खिलाफ, दुईवटा प्रधाननगर थानामा, एउटा दार्जिलिङमा, एउटा मालबजारमा। किनभने यो चाहिँ मास्टर माइन्ड हो। 108/226 केस नम्बर प्रधाननगरमा चाहिँ यो चाहिँ यहाँनिर बेल लिनु पुगेछ। र अब उनीहरूले भन्यो होला के के अब यस्तो छ, दुःख छ, यस्तो त्यस्तो, अघि सिङ्गल पेरेन्ट ए what ever. यहाँनिर सुरेन्द्र कुमार भारती र अदर्सले यिनीहरूले दुईजना यिनीहरूले बेल लगायो, प्रि एरेस्ट बेल। अनि सुप्रिम कोर्टले सुन्नुभयो यो कुरा। अन्त यहाँनिर उहाँहरूले यो कति तारिक हियरिङ भयो यहाँ सुन्नु भएर 27/7/26मा, 27 तारिक 7 महिना 26मा उहाँहरूले बेल अर्डर पाउनुभयो सुप्रिम कोर्टबाट कि अहिले चाहिँ एरेस्ट नगर्नु भनेर। फेरि यहाँनिर के भयो एउटा कुरा, यहाँनिर स्टेट अफ वेस्ट बेङ्गल मात्रै छैन, पुलिस मात्रै होइन, स्टेट अफ वेस्ट बेङ्गल मात्रै होइन, किनभने सिडीहरू कल फर गरेको थिएन त्यति बेला। सुन्ने बित्तिकै सुप्रिम कोर्टमा स्पेसल पावर हुन्छ, उहाँले छोडिदिन्छ। तर यहाँनिर एउटा हाम्रो यो नानी छ कम्प्लेनेन्ट आशा 108/26 सालबारी आशा प्यारामेडिकलको नानी, म तिम्रो नाम लिँदिनँ अघि, तिम्रो नाममा पनि यिनीहरूले केस यहाँनिर हालेको छ कि तिमीलाई रेस्पोन्डेन्ट बनाएको छ उहाँ नानीलाई। अन्त यहाँनिर कोर्टले भन्नुभएको छ पोइन्ट नम्बर 4मा, formal service of the notice on respondent side is waived, let the notice be issue to newly impleaded party respondent भनेको रेस्पोन्डेन्ट टु हाम्रो कम्प्लेनेन्टलाई यहाँनिर पार्टी बनाएको छ यिनीहरूले। अन्त यहाँनिर कोर्टले भनेको छ रेस्पोन्डेन्ट जुन चाहिँ पार्टी छ उहाँले चाहिँ यो रिप्लाई चाहिँ छिट्टो फाइल गर्नु नेक्स्ट लिस्टिङ डेट, जब यो नेक्स्ट लिस्टिङ डेट हुन्छ त्योभन्दा अगाडि नै यो रिप्लाई चाहिँ हामीले, किनभने उसले त कोर्टमा गयो, सुप्रिम कोर्ट गयो उसको अधिकार लिएर, मैले यस्तो गरिनँ, मैले त्यस्तो गरिनँ, मलाई फल्सली इम्प्लिकेट गरेको हो, रङ हो भनेर भन्यो हो कि। अब यहाँ कोर्टले फुल चान्स दिएको छ हामीलाई, हामी कम्प्लेनेन्टलाई, कि यसले के के गर्यो लेखेर देऊ भनेको छ। किनभने उसले यो केसमा कन्सिलिङ अफ the fact भनिन्छ कानुनी भाषामा, यो एकदमै लिगल कुरा हो। म तपाईँहरूलाई इजी तरिकाले मैले यो नानीहरूको पेरेन्ट्सहरूलाई है, अनि यहाँ नानीहरू डराउने कुरै छैन, कसै पनि डराउने कुरा छैन। हामीलाई फुल पुरा मौका दिनुभएको छ कि यसले के के गर्यो अघि, त्यसको लागि चाहिँ तिमीहरू आऊ, तिमीहरूको एप्लिकेसन लिएर रिजोइन्डर फाइल गरेर आऊ भनेर सुप्रिम कोर्टले हामीलाई दिनुभएको छ। अनि let the counter affidavit indicating the stage of investigation, whether the charge sheet stands filed, if the charge sheet is filed, whether the charges stands framed, and number of witness examined by the prosecution, how many witnesses examined, त्यो सबै डिटेल्समा हामीले दिनुपर्छ। अनि रिजोइन्डर, त्यही कारणले चाहिँ हामीले रिजोइन्डर भनेको हामीले हाम्रोबाट हाल्नुपर्छ एप्लिकेसन बिफोर the court, जो चाहिँ यो मेन कम्प्लेनेन्ट छ। अनि त्यो नानी चाहिँ ट्राइबल पनि हो, झनै हामीलाई राम्रो भएको छ। Within 1 week thereafter, यो नोटिस पाएको एक महिनादेखिको भित्रमा चाहिँ, एक हप्ताभित्रमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, रिप्लाई फाइल गर्नुपर्छ भनेको छ। अनि इन्भेस्टिगेटिङ एन्ड एरेस्टिङ अफिसर यो 108/26मा प्रधान नगर थानाले चाहिँ यो केसमा चाहिँ सर्टन टर्म्स एन्ड कन्डिसनले चाहिँ यो मान्छेलाई चाहिँ not arrest नगर्नु भनेर भनेको छ हो। के भनेको छ भन्दा arresting officer on such terms and conditions as impose, certain terms and कन्डिसनमा यो के मान्छेलाई छोडिदियो अघि। तर यो एउटा केसमा मात्रै हो, यो एउटा केस मात्रै भयो। अनि सुप्रिम कोर्ट जस्तोमा यहाँनिर उसको लयरले फ्याक्ट्सै बताएको छैन। प्रिभियस एन्टिसिडेन्ट्स भनिन्छ, पुरानो कारवाहीहरू, पुरानो केसहरू छ कि छैन यो मान्छेको खिलाफ। अब यसको खिलाफ त 4वटा एफआइआर भएको छ हाम्रो यो 7 र 8, 6 र 7 महिना 2026मा 4वटा एफआइआर भएको छ। यो त यहाँ देखाएको छैन, यहाँ देखाएको छैन। अनि जुन जुन कागजहरू हाम्रो आइओ साहबहरूले लेख्नु भएको छ सिएमओ, नर्सिङ काउन्सिल अफ इन्डियालाई, किनभनेदेखिको कुनै पनि प्यारामेडिकल इन्स्टिट्युसन्स या नर्सिङ इन्स्टिट्युसन्सहरू छ त्यो चाहिँ प्रपर तरिकाले चाहिँ स्टेटबाट रेजिस्टर भएको हुनुपर्छ, अथोराइजेसन भएको हुनुपर्छ। तपाईँहरू यहाँनिर त्यो लोकेसन म भन्नु चाहदिनँ किनभने त्यहाँ रेप्युटेड हस्पिटल छ कि त्यसको माथि एउटा सानो बडे फ्ल्याटमा त्यहीँ ल्याब, त्यहीँ पढ्ने, त्यहीँ सबै कुरो। अनि हाम्रो नानीहरूले चाहिँ बुझ्दै बुझ्दैन यो कुरा। एउटा इन्स्टिट्युसनलाई चाहिँ के हुनुपर्छ भन्दा प्रपर जग्गा हुनु पर्यो, एक्रिडेसन हुनु पर्यो हो कि। त्यही पनि मेडिकल इन्स्टिट्युसन्स भन्ने कुरा त मान्छेको लाइफ एन्ड डेथको सवाल हो। त्यस्तो डरलाग्दो सेन्सिटिभ पढाइ लेखाइ चाहिँ त्यसै चाहिँ हुँदैन, तपाईँको भोकेसनल पनि हुँदैन, प्यारामेडिकल पनि हुँदैन। अनि एउटा सिङ्गल फ्ल्याट, सानो बडे फ्ल्याटमा योहरूले एडभर्टिजमेन्ट फुल्ली गरेको, टेलिभिजनमा, न्युज पेपरमा एडभर्टिजमेन्ट गर्दैमै सबै कुरो चाहिँ उयो हुँदैन है। अनि त्यसभित्र हाम्रो धेरै उयोहरू छ, इस्युजहरू छ, जहाँ चाहिँ डिस्ट्रिक्ट हस्पिटलहरूले उहाँलाई के भन्छ त्यो इन्टर्नसिपहरू गर्नु दिएको, यिनीहरूको सेटिङ सबै टप टप नर्सिङहरूमा होमहरूमा, किनभने जुन नर्सिङ होममा जुनको नानीहरू पढेर जान्छ, जहाँबाट पास आउट भएको छ त्यहाँको त्यो एक्रिडेसन हेर्छ, कागजपत्र त हेर्छ, तर यो सेटिङमा भएको हो। र हामी यो now and then बात गर्ने बताउने कोसिस गर्दैछु। यो चाहिँ सुप्रिम कोर्टमा भन्नुभएको छ र अब यहाँ कोर्टले भन्नुभएको छ notice issue notice returnable on 31/8/26। यो लिस्टिङ हुनुभन्दा अगाडि यो केस अब नेक्स्ट मन्थ लिस्टिङ हुन्छ र लिस्टिङ बाई 25 तारिक चाहिँ हामीले यसको रिप्लाई फाइल गरिसक्नुपर्छ। अब म यहाँनिर भन्न चाहन्छु नानीहरूलाई, नानीहरूको पेरेन्ट्सलाई पैसा दिने त आमा बाबा हो, चाहे चोरेर ल्याओस् कि ढाँटेर ल्याओस् कि नोकरी चाकरी गरेर ल्याओस् कि सरकारी नोकरी गरेर ल्याओस्, किनभने यहाँनिर यो भित्रको नानीहरू कुनै पनि ठुलो ठुलो छोराछोरीहरू हुनुहुन्न, किनभने उहाँहरू ट्राइबल गरिब दुःखी भित्रभित्रबाट निकालेको, जसको आमाहरूले चाहिँ बाहिरतिर कामहरू गर्नुभएको हो कि, त्यसरी बटुलेर पैसा दिएर पठाउनु भएको छ। र तपाईँहरूले सुन्नुहोस् यो कुरा। अब यिनीहरू यहाँ सुप्रिम कोर्टमा गएपछि हामीले ढङ्गले रिप्लाई दिन भने 31 तारिकभित्रमा के हुन्छ, यिनीहरू यसलाई फेरि एउटा रेगुलर बेल पाइहाल्छ, यसको मौका हुन्छ। अहिले त इन्टरियम प्रोटेक्सन भन्छ, इन्टरियम मतलब अहिले जाँदै गर, तर यसको रिप्लाई चाहिँ ढङ्गको आएन भने चाहिँ फेरि court will take the action. अनि यसमा तपाईँहरूलाई म भन्न चाहन्छु 108/2026मा चाहिँ एरेस्ट भयो। अनि यो मान्छे वकिलहरू लगेर प्रधाननगर थाना जानुभयो। अन्त उहाँहरूलाई सायद थाहा थिएन र अरू पनि एफआइआरहरू छ भनेर यसमा त बेल लिएर आयो, 108/26मा त बेल लिएर आयो। तर अरू केस, अर्को एउटा केस थियो हाम्रोमा 127/26 आस्था प्यारामेडिकलको केसमा चाहिँ यो एरेस्ट भयो। एउटा केसमा त छोडिदियो अघि, एउटा केसमा त कोर्टले छोडिदियो, तर कोर्टलाई थाहा छैन अरू पनि केस छ र त्यही मान्छेलाई त्यसकै मान्छेको खिलाफ अर्को केस छ भने त्यो एरेस्ट गर्नु सकिन्छ। अनि यो आस्था प्यारामेडिकल 127/26मा चाहिँ यो एरेस्ट भयो। भएर अहिले पुलिसले पिसी लिनुभयो, आइओ साहबले पिसी लिनुभयो। त्यहाँदेखिको पिसी लिनु भएर अहिले अस्ति आइतबारको दिन देखाएको थियो, जुडिसियल कस्टडीमा लानुभयो, अहिले जेलमा लानुभयो। अब फेरि बेल हुन्छ, फेरि हामी अपोज गर्छौँ। अनि अब चाहिँ के हो त, अब चाहिँ के हो, हेर्नु, हामीलाई कुनै यो केस हामीले टोटली फ्रीमा गर्दैछौँ, हामीलाई कसैकोबाट त्यो केही पाउनुपर्छ केही गर्नुपर्छ भनेर होइन। हामीले यत्रो केस भएको हो, हाम्रो 4वटा एफआइआर भएको एउटा मान्छेलाई सुप्रिम कोर्ट गइसकेको, हाई कोर्ट गइसकेको, यो त मामुली खेला होइन। अनि यहाँनिर एक दुईजना मान्छेहरूले चाहिँ मिसलिड गरेर नानीहरूलाई, म पेरेन्ट्सहरूलाई भन्दैछु, नानीहरूलाई तपाईँहरूले सम्झाउनुहोस्, यो कसैको इगोको कुरा होइन, यो कुनै पोलिटिकल अफिलिएसनको कुरै होइन, यो कुनै पनि पोलिटिकल अफिलिएसनको कुरा होइन, यो नानीहरूको भविष्यको कुरा हो। अनि यहाँनिर कतिजनालाई मिसलिड गरेर अघि इगोमा यहाँ पोलिटिकल इस्युजहरू बनाएर हामी मौका पऱ्यो यो, किनभने यो सबजुडिस म्याटर हो है। मिसलिड गर्नेहरूले होसियार राख्नुहोस् नि, तपाईँहरूको एक एकवटा कुराहरू रेकर्डेड हुन्छ नि, जानुपर्छ नि, फेरि धाउनुपर्छ केस हो, सिधै भनिदिन्छु। र तपाईँहरूको कुरा नानीहरूले सुनेर, बिचरा नानीहरूलाई थाहै छैन, उनीहरू 24-25 वर्षको म्याक्सिमम् एजको नानीहरू, तपाईँहरू त कमसेकम हामीहरू त ठुलो मान्छे हो नि त हौ, एज भएको मान्छेहरू हो नि त, हामीले त बुझ्नु पऱ्यो नि त। यहाँनिर यो केसहरू कुनै पनि पोलिटिकल नेताकोमा गएर सल्भ हुनेवाला छैन, कुनै पनि पोलिटिसियनले सल्भ गर्नेवाला छैन। जब यो सबजुडिस म्याटर बनिन्छ, यो खालि कानुनी प्रावधान हुन्छ। कोर्ट र थाना, कोर्ट र थाना, थानाबाट पुलिसको सपोर्ट पाउँछ। एकदमै राम्रो ह्यान्डल गर्नुभयो हाम्रो प्रधान नगरको आइसी साहबले, हाम्रो दुईजना आयो भाइ, हाम्रो लाक्साङ भाइ र विश्वजित भाइहरूले एकदमै राम्रो ह्यान्डल गर्नुभएको छ यो केसलाई। अनि कानुनी सबजुडिस म्याटरहरू जुन चाहिँ कानुनी प्रावधानको म्याटरहरू हुन्छ, एकैचोटि हुँदैन, तातै खाउँ जली मऱ्यौँ हुँदैन। र हामी सबै तपाईँहरू हामीहरू चाहिँ मिलेर चाहिँ यसलाई कसरी चाहिँ न्याय दिने त, यो नानीहरूलाई कसरी चाहिँ न्याय दिने त, त्यो सोध्नुपर्छ। र मैले घरिघरि नानीहरूले अघि मिसलिड भएर उनीहरू मिसयुज हुन्छ, आमा पेरेन्ट्सहरूले, मेरो चेम्बर छ, नानीहरूलाई थाहा छ, तपाईँहरू मलाई आएर छिट्टो भेट्नुहोस्। मेन गरेर अब फेरि मलाई जुन केसमा यो पुलिस एउटा केसमा बेल लिनु भनेर आफै थाना गयो, हाम्रोमा अर्को केस थियो, त्यो केसमा एरेस्ट गर्यो। यो एरेस्ट भएपछि यहाँको आइओले, म दार्जिलिङ थानालाई पनि भन्दैछु, दार्जिलिङ सदर थाना IC sir, please understand this, the case has been registered in 4 different PS and they have got the bail from one thana, one case. Now 3 cases are pending, 2 cases are pending, one is with Darjeeling. र मैले दार्जिलिङको आइओलाई I have informed him multiple times, यो मान्छेलाई एरेस्ट गरेर प्रधान नगर थानाले पिसी लग्यो, त्यहाँदेखिको प्रोडक्सन गर्यो, म्याजिस्ट्रेटको सामने प्रोडक्सन गरेर अहिले जेलभित्र छन्, जेसीमा जुडिसियल कस्टडीमा छन्। अब दार्जिलिङको आइसी साहबले you have to order or authorize or whatsoever, किनभने सेम आशा प्यारामेडिकल तपाईँकोमा रेजिस्टर भएको छ केस। अनि यो मान्छेको तपाईँहरूले चार्जसिट कसरी गर्नुहुन्छ, गर्नुभयो भने पनि यो इकोनोमिक अफेन्स हो, लङ प्रोसेस अफ इन्भेस्टिगेसन हो, you have to file supplementary chargesheet after arresting him. र मलाई उहाँको आइओ साहबले भन्नुहुँदै थियो, दार्जिलिङमा त जो जसलाई फ्रड गर्यो पैसा दियो, that is not the solution. दार्जिलिङको आइसी साहब, kindly listen to me, he has done some forgery to the students, so he has paid that money, that means he is not a clean chit. यसको अगेन्स्टमा यो छ FIR, so you have to take him into the police custody. PC लिएर तपाईँले इन्भेस्टिगेसन गरेको हुनुपर्छ, because we are going to write to the Supreme Court. So हामीले सबलाई इन्फर्म गरेको छ, इभन विथ this one Malbazar, यो एकदम इम्पोर्टेन्ट केस हो, दार्जिलिङको सबैले यसलाई फरवर्ड गर्नुपर्छ, सबैको घर घरमा पुऱ्याउनुपर्छ है। मालबजार पम्पको आइओलाई पनि मैले भनिसकेको छु, अनि प्रधान नगरको आइओ साहबले पनि they have tagged the mark the case to the Darjeeling Sadar, they have mark the case to the यहाँ के अरे यो मालबजार थाना। सायद म आफै पनि भिजिट गर्नु पऱ्यो भने पनि म भिजिट गर्छु, you have ample of time. तपाईँहरूले यसलाई रिमान्ड, पुलिस रिमान्ड लिएर इन्भेस्टिगेसन गरेर चाहिँ त you have to make the proper backup. अनि यसमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो प्रधाननगर आइसी साहबले यहाँ नर्सिङ काउन्सिल अफ इन्डियालाई लेख्नु भएको थियो, verification of the nursing institute, Asha paramedical nursing institute चाहिँ सही हो कि छैन भनेर लिस्टिङ गरेर भन्दाखेरि यो ठिक हो कि होइन भन्दा नर्सिङ काउन्सिलले जवाब दिनुभएको छ, के भन्नुभएको छ भने no, not found in the list of suitable institution under section 13 and 14 of Indian Nursing Council Act 1947। भनेपछि इन्डियन नर्सिङ काउन्सिल दिल्लीमा छ, उहाँहरूले पनि भन्नुभयो, दिइसक्नुभयो क्लियरेन्स। अनि यहाँनिर अझै यहाँनिर भन्नुभएको छ no approval of communication or communication regarding the establishment or operation of the institute is available. CMO दार्जिलिङले पनि भन्नुभएको छ, दार्जिलिङको CMOH chief medical अफिसरले पनि भन्नुभएको छ। यो किनभनेदेखिको कुनै पनि नर्सिङ इन्स्टिट्युसन्स हुन्छ, प्यारामेडिकल इन्स्टिट्युसन हुन्छ, इन्डियन नर्सिङ काउन्सिलबाट रेजिस्टर भएको एक्रिडेसन पाएको हुनुपर्छ, स्टेट काउन्सिलबाट पनि एक्रिडेसन पाएको हुनुपर्छ। त्यो हुनुको लागि proper space, proper qualification of the त्यो के अरे म्यानेजमेन्ट सबै कुरो हेरेको हुन्छ, ल्याबोरेटरीहरू हेरेको हुन्छ। यस्तो प्रकारले चाहिँ लटरम्मै खोलेर लुट्नु चाहिँ पाइँदैन। यहाँ सबै नानीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले घरिघरि मलाई न्यु खोज्नुहुन्छ, फेरि त्यो यति चलाक छ यो एक्युजहरू, नानीहरूलाई चिठीमा वाट्सएप मेसेज गर्नुभएको छ, नानीहरूलाई वाट्सएप मेसेज गरेर भनेको छ हाम्रो अलिकति लिगल प्रब्लम भयो, सबै कुरो मिल्यो, फेरि इन्स्टिट्युसन खोलिन्छ भन्दैछ, फेरि हामी तिमीहरूलाई पढाउँछु र तिमीहरूलाई सर्टिफिकेट दिन्छु भनेर भन्दैछ। ट्याक्कै हुँदैन यो नर्सिङ इन्स्टिट्युसन चाहिँ फल्स हो, फेक हो भनेर। एक्रिडेसन सेन्टर्स जस्तै नर्मल पढ्दाखेरि युजिसीले एउटा इन्स्टिट्युसनलाई एक्रिडेसन गरेको हुन्छ नि त। युजिसीमा एक्रिडेसन छैन भने कुनै पनि कलेजहरू ठिक हुँदैन, होइन? त्यस्तै प्रकारले यस्तो मेडिकलको पनि आफ्नै एउटा एक्रिडेसन लेभल हुन्छ, आफ्नै एउटा अथोरिटिज हुन्छ, त्यसै लडतरमा हुँदैन। र म नानीहरूलाई भन्न चाहन्छु, please don't get mislead, don't get frustrated, don't get annoyed, don't get sad. तपाईँहरूलाई मैले यही केसमा लागि पर्नु भनेको पनि होइन, आफ्नो move on with the future and career. तर तपाईँहरूलाई यसरी फ्रड गरेर जति व्यक्तिहरू आएको छ त्यसलाई हामीले सजाय दिनुपर्छ। अनि यो सुप्रिम कोर्टको यो केस छ, मैले झुट बोलेको भने यहाँनिर केस छ कि, यहाँनिर सुप्रिम कोर्टको केसमा चाहिँ हामीले यो ढङ्गले रिप्लाई बनाएर हाल्नुपर्छ। यो मान्छेहरू चाहिँ हेबिचुअल अफेन्डर हो, यो मान्छेहरूले चाहिँ मल्टिपल फ्रड गरेको हो नानीहरूलाई, नानीहरूको 3 साल 4 साल जिन्दगी खाइदिएको हो। And mostly vulnerable section of the people भनेको चाहिँ एससी एसटी कम्युनिटीको गाउँ बस्ती कमानबाट निकालेको नानीलाई चाहिँ चिट गरेको। अब हामीले के गर्दैछौँ भने सुप्रिम कोर्टमा फेरि अर्को केस हामीले फाइल गर्दैछौँ। त्यसमा चाहिँ हामी कोर्टलाई माग्छौँ कि यो नानीहरूलाई चाहिँ या चाहिँ तपाईँहरूले रेगुलराइज गरेर जो जो पास आउट भएको छ सर्टिफिकेट दिएर उनीहरूको एबिलिटी अनुसार कुनै पनि हस्पिटलमा गएर या कुनै पनि जग्गामा गएर उहाँहरूले काम पाउने दम छ भने, नोकरीको दम छ भने उहाँहरूले चाहिँ के गरोस्, काम पाओस्। Supreme Court has to give the idea, sorry order, किनभने Supreme Court is above everything. भारतको संविधान सर्वोपरि हो, कुनै पनि नेता लिडर कोही पनि ठुलो होइन है। म बार बार यो कुरा भन्ने गर्छु, त्यो भन्नु छु। अरू चाहिँ जति पनि नानीहरूको 2 लाख, 1 लाख, 3 लाख, 4 लाख फ्रड गरेको छ, सबैको पैसा चाहिँ रिटर्न गर्नुपर्छ। अनि स्टेट गभर्मेन्ट बङ्गालको education minister is held responsible, दार्जिलिङको जिटिए त्यति बेला is held responsible. अहिले जिटिए छैन भनेर पल्ला झार्नु पाउँदैन, प्रिन्सिपल सेक्रेटरी छ, गभर्मेन्ट छ त्यसको हगि। र यो कुराहरूलाई चाहिँ हामीले अगाडि लगेर काम गर्दैछौँ। अब यहाँ मलाई कहाँ डिस्टर्ब हुँदैछ भन्दा हाम्रो टिम अफ वर्क छ, हाम्रो भिक्की भाइ यसमा सुरुदेखि लाग्नु भएको छ, धेरै सिनियर एडभोकेट्सहरू छ, सुप्रिम कोर्टको एडभोकेटहरू छ। यो त खेलाची होइन नि, त्यहाँ जिन्दाबाद मुर्दाबाद भनेर न्याय पाउँदैन हौ भाइ बहिनी हो। हिजो अस्ति पनि नानीहरूले कुरा गर्दै थियो, के अरे उयोलाई ल्याउँछ अरे, आसामीलाई ल्याउँछ अरे, त्यहाँनिर गएर हामीले विरोध गर्नुपर्छ अरे भनेर। हुँदैन नि, विरोध गर्नुपर्छ तर कोर्टभित्र पनि ढङ्गको हुनुपर्छ। कोर्टभित्र स्टेट गभर्मेन्टको लयर हुन्छ, पिपी हुन्छ, अनि हाम्रो आफ्नै बहिनी छ पिपी, सिलगढीमा एकदमै राम्रो छ, हामीसँग काम गर्नु हुँदैछ यसमा। अनि हामी मिलिजुली गरेर एक दुसरालाई हामी बुझ्छौँ, पढ्छौँ, केसेसहरूको विषयमा बुझ्छौँ, कति बेलेबल सेक्सन हो, कति नन बेलेबल सेक्सन हो, यसमा के गर्नु सकिन्छ। हामीले केस गर्यो भन्दामा मान्छेलाई त जिन्दगीभरि जेलमा राख्नु सकिँदैन नि त। कुन कुन सेक्सन लाग्यो, कुन कुन स्ट्रङ सेक्सन लाग्यो, त्यसमा त हामीले काम गरि नै रहेको छौँ हो। अन्त यहाँनिर हाम्रो नानीहरू चाहिँ मिसलिड गरेर, अनि कोही बेला हामीलाई पनि दुःख लाग्छ क्या हो, हाम्रै खिलाफ नानीहरू बोलिरहेको हुन्छ, हामीलाई नै एब्युसिभ वर्ड्सहरू युज गरेको हुन्छ। अब हामीले काम गरिरहेको छौँ, यो भित्र यत्तिका यहाँनिर कागजपत्र तपाईँहरूले मेरोमा देख्नुभयो भने थाक थाक नानीहरूको कागजपत्र छ। यत्तिका चारवटा पाँचवटा एफआइआरमा काम गरिरहेको छौँ, हाइकोर्टमा काम गरिरहेको छौँ हाम्रो कुलिग्सहरूसँग, हाम्रो दाजुभाइहरूसँग। म आफै पनि एपियरेन्स गर्दैछु, सुप्रिम कोर्टमा पनि हामीले एपियरेन्स गरेर यो काम गर्दैछौँ भनेदेखिको मैले नानीहरूलाई तपाईँहरूले छिट्टो आएर मेरोमा सुप्रिम कोर्टको वकालतनामा साइन गर्नुपर्छ भनेको छु। के भन्दा वकालतनामा भनेको तपाईँहरूलाई रिप्रेजेन्ट गर्दा कसैलाई आपत पर्दा तपाईँ कुनै उकिलकोमा जान्छ भने एउटा कागज साइन गराउँछ, त्यसलाई भन्छ वकालतनामा। तपाईँले चाहिँ त्यस वकिललाई समात्नु भएको छ र तपाईँको लागि चाहिँ उहाँ वकिल चाहिँ कोर्टभित्र बोलिदिनुहुन्छ र तपाईँले यो वकालतनामा साइन गर्नुपर्छ होइन। यो सबैलाई यो बेसिक कुरा हो र नानीहरूलाई हामीले मल्टिपल टाइम सम्झाएको। उनीहरूको वकालतनामा साइन गरेर हामी हाइकोर्ट पनि गएको छौँ, हामी लोवर कोर्ट पनि गएको छौँ र सुप्रिम कोर्टमा पनि हामीले वकालतनामा साइन गर्नुलाई बोलाउँदा नानीहरूले चाहिँ त्यहाँ के हल्ला भयो भन्दा नानीहरूको पेरेन्ट्सहरू सुन्नुहोस्, यो आस्था आशा प्यारामेडिकलको तपाईँहरूलाई न्याय चाहिन्छ भने या त यो केस गरेर यहाँ तमासा गरेर हामीलाई केही पनि फाइदा छैन, हाम्रोमा पनि त्यस्तो टाइम छैन। र तपाईँहरूले भन्नुहुन्छ भने आजको भोलि न्याय दिए भने चाहिँ हुँदैन, सिस्टम लाग्छ, ड्यु प्रोसेस अफ ल सबैले फलो गर्नुपर्छ कानुनलाई, हो कि। अनि मैले वकालतनामा साइन गर्नु आऊ भन्दा त्यहाँनिर एक दुईजना हाम्रो बुद्धिजीवी वर्गको मान्छेहरू भेटियो, हो कि। त्यहाँनिर गएर कसैले साइन गर्यो भने ठिक हुँदैन भन्छ। अब यो नानीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई त साइन गर्नु मन लागेन, लागेन, तपाईँ 1000 नानीहरू यहाँनिर मिसलिडेड छ, 1000 नानीहरूको यहाँनिर के भन्छ डिप्राइभ छ, उनीहरूको अधिकार छिनिदिएको छ, पैसा खाइदिएको छ इन्स्टिट्युटले। तपाईँहरूले अरूलाई तँ गइस् भने थप्पड मार्छु, तँ गइस् भने कुट्छु, तपाईँहरूको खिलाफ पनि त्यस्तो शब्दहरू अडियो रेकर्डमा नपठाउनु, वाट्सएपमा नपठाउनु है। पेरेन्ट्सहरूले सम्झाउनुहोस्, गई जा त खुट्टा भाँच्छु, बन्दना राईकोमा गएर वकालतनामा साइन गऱ्यो भने चाहिँ केस बिग्रिन्छ अरे। केस कसरी बिग्रिन्छ? यत्तिका दिनसम्म हामीले लडेर बसेर कुदेर जग्गा जग्गा लेखेर पिटिसन गरेर, मान्छु सबैको सहयोग थियो, तपाईँहरूको सहयोग थियो, आफ्नो आफ्नो स्तरको सहयोग हुन्छ नि। फिल्डको स्तरको सहयोग म दिनु सक्दिनँ, मेरो स्तरको सहयोग तपाईँले दिनु सक्नु हुँदैन। अब यो सुप्रिम कोर्टमा यो रिजोइन्डर गरेर प्राइभेट रेस्पोन्डेन्ट जाँदाखेरि एक त जिम्मेवारी लिएको वकिल हुनु पर्यो, किनभने यो केसलाई त मैले जिताउनु पर्छ नि त, हार्यो भने त मलाई पनि त लाज हुन्छ, मेरो ठाउँको हाम्रो नानीहरूको केस हो। अनि कोही पनि पैसा छ भन्दामै, नेता छ भन्दामै यो केस चाहिँ एउटा नेतालाई भनिदिन्छ, नेताले यो केस हेर्दैन भन्छ, नेताले त्यो वकिललाई पैसा पनि दिने होइन। अनि त्यो वकिल हुन्छ हुन्छ भन्छ, गएर जित्यो जित्यो, हार्यो हार्यो, गएर भयो भयो, भएन भएन। कसैको केसमा चाहिँ नेतागिरी चाहिँ गर्नु हुँदैन, कसैको केसमा चाहिँ पोलिटिक्स चाहिँ ल्याउनु हुँदैन। दुई तिनवटा केस हामीले त्यसरी छोडिदिँदाखेरि अहिले बिल्लीबाट भइरहेको छ। र यो लयर्सहरूले सबले बुझ्नुहुन्छ यो मैले जुन व्यथा भन्दैछु नि, किनभने सबै लयर्सले केस चाहिँ जित्नुपर्छ भन्ने पनि छैन, सबै लयर्सले केस जित्छ भन्नु पनि छैन अघि, तर रिलिफ चाहिँ दिँदै जान्छ नि त, केस जितेर मात्रै केस जित्दैन नि। अनि बन्दना राईले चाहिँ यो केस सार्छ है, यत्रो मैले लडिरहेको छु यो स्तरमा, यो जग्गामा, आज जुन जग्गामा म छु, हाम्रो एउटा शब्दमा मान्छेले भरोसा गरेर जिन्दगी हामीले उहाँहरूको बचाउँछु। हामी त यहाँ जिन्दाबाद मिर्दाबाद मुख छाड्नु मात्रै जाँदिनँ नि, हामी त पढेर बढेर परेर केही गर्छु आफ्नो जातिको लागि भनेर हामी निस्केको हो नि त। अन्त यो यत्रो यहाँनिर नोटिस भइरहेको छ, पिटिसन भइरहेको छ, ल माने तपाईँले अर्को उकिल लाउनुहुन्छ, त्यो उकिलले चाहिँ बिचमा ध्यान दिएन भने, याद गर्दैन भने, अन्य भाषा बोल्ने अन्य जातिको उकिलले तपाईँले बाहिरतिर तपाईँहरूले विश्वास, लु हाइकोर्टमा त यहाँनिर लु बेङ्गलिज पनि हाम्रो आपस्तकै छेउछाउकै दाजुभाइहरू, अब दिल्लीमा सुप्रिम कोर्टमा जाँदा फाइनेन्स कति कति लाख लाख चाहिँ एडभोकेट्सहरू बन्न गर्दा हुन्छ, तपाईँहरूको मिनिस्टरले तपाईँहरूको नेताले देला, सिन्सियरली गर्दैन त त्यो एडभोकेटले।
रिजेक्ट गर्दाखेरि अँ पनि भन्दैन, नो पनि भन्दैन, यस पनि नभन्ने, त्यस्तो स्थितिहरू हुन्छ। र यो आशा आस्थाको प्यारामेडिकलको नानीहरू मात्रै किन हाम्रोमा आउँदैछ? तपाईँ पेरेन्ट्सहरू हामीलाई आउनुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो टिमको सबैको नम्बर तपाईँहरूको नानीकोमा छ। तपाईँहरूले तपाईँहरूको नानीको भविष्य चाहनुहुन्छ भने, नभएदेखि केही पनि हुनेवाला छैन। यसलाई एरेस्ट गर्यो, बन्द गर्यो, त्यहाँदेखिको छोडिदियो, त्यहाँदेखिको केही पनि हुनेवाला छैन। कसले फलोअप गर्छ? हामी त लागि पर्छौँ नि, लागि पर्छौँ। कहाँ त एभ्री डे भनिबस्छु त मैले यो गर्दैछु, मैले त्यो गर्दैछु। हामी त अब प्यारलली 10वटा केस हेरेको हुनुपर्छ, हजारवटा मान्छेसँग बात गरेको हुनुपर्छ। हामी चाहिँ मान्छेको जिन्दगी बचाउने मान्छेहरू हो नि त। अनि त्यो पोलिटिसियन्सहरू, त्यो करप्टेड व्यक्तिहरू, जता मलको त्यतै ढल्को गर्नेहरू, नानीहरूलाई मिसलिड गर्नेहरूलाई चाहिँ म भन्न चाहन्छु, यो चाहिँ सबजुडिस म्याटर भइसकेको छ। सुप्रिम कोर्टसम्म यो म्याटरहरू पुगिसकेको छ र यसलाई चाहिँ तपाईँहरूले कसैले पनि डिस्टर्ब नगर्नु, बरु सहायता गर्नु नानीहरूलाई। नानीहरू हाम्रोमा आउँदा सहायता गर्नु, लिड गरेर ल्याइदिनु, गाडी भाडा दिनु, पानी पिलाइदिनु, खाजा खुवाइदिनु। अनि आस्था प्यारामेडिकलमा जुन केसमा चाहिँ यो मान्छे एरेस्टेड भएको छ, त्यहाँनिर चाहिँ भोलि 164को बयान म्याजिस्ट्रेटको सामने दिनुपर्छ। र यसमा जति पनि यो आस्था मिलन मोडको केसमा चाहिँ म बहिनीहरूलाई भन्छु, भाइ बहिनीहरूलाई मैले पर्सनली कन्ट्याक्ट पनि गर्ने कोसिस गरेँ, मेसेज पनि गर्ने कोसिस गरेँ, तजा मजा चाहिँ हुँदैन, भोलि आउनै पर्छ तपाईँहरू। भोलि तपाईँहरू आएर त्यहाँ म्याजिस्ट्रेटको सामुने बयान दिनुहोस् न। एसटी नानीहरू आउनुहोस् न, सेड्युल ट्राइबको नानीहरू आउनुहोस् न, एससी नानीहरू आउनुहोस् न, तपाईँहरूले स्पेसल प्रोटेक्सन पनि त पाउँछ। यो कम्प्लेन्ट गर्ने नानीहरू आउनुहोस् न। तपाईँहरूलाई ठगी गरेको अन्त रुँदै कराएर कोर्टको अगाडि चिल्लाएर मात्रै त हुँदैन नि त हौ। कोर्टको अगाडि तपाईँले जिन्दाबाद मुर्दाबाद हुँदाखेरि मान्छे बन्द हुने र छोडिने भएदेखिको त हुँदैन। Court will follow due process of law. कानुनले जे भन्छ उहाँहरूले त्यही गर्छ। र तपाईँलाई म यहाँ भन्न चाहन्छु, हामीले कुन कुन सेक्सनमा केस रेजिस्टर गरेको छ भने 316 16 2, 318 4, 338, 336 3, 61 2। र अझै यसमा हामीले यो फर्जरी चिटिङहरूदेखिको, डकुमेन्ट फर्जरीदेखिको लिएर सबै केस जो चाहिँ 10 साल 7 सालदेखिको माथिको छ। अनि अझै हामीले आइओसँग मिलेर र हाम्रो एपिपी म्याडम जो यो केस हेर्नु हुँदैछ सिलिगुडीमा अहिलेको आउनु भएको छ, उहाँसँग भेटेर हामीले 111 अर्गनाइज्ड क्राइम, अर्गनाइज क्राइम भनेको स्टेप वाइज स्टेप क्राइम जसको चाहिँ लाइफ इम्प्रिजनमेन्ट पनि हुनसक्छ, त्यस्तो सेक्सन्स, यस्तो स्ट्रङ सेक्सन्स लगाएर हामी काम गरेको छौँ। अन्त फिल्डमा कराएर एक्टिभिस्टहरूलाई त थाहा हुँदैन भित्र कुन कुन सेक्सन लाउनुपर्छ भनेर। अन्त ती एक्टिभिस्टहरूले चाहिँ हामीलाई सहायता गरिदिनु भयो भने सबै इगो प्रब्लम छोडेर तपाईँहरूको पनि नाम आउँछ नि, तपाईँहरूले सहायता गर्नुभएको नाम आउँछ। अब मैले आज यत्तिको दुःख गरेर यो सबै कागजपत्रहरू गरेर मैले पुरै ल्याएको छु। अघि यो 4टा एफआइआर, यहाँनिर सुप्रिम कोर्टको अर्डर छ यहाँनिर लास्ट अर्डर, जसमा चाहिँ यो प्रेम छेत्रीले सुरेन्द्रले बेल पाएको थियो तर अर्को केसमा इन्टरसेप्ट गर्यो भनेर हो। अनि तपाईँहरूले कसैले भनेर एरेस्ट भएको होइन नि, यो कानुनी प्रावधानमा एरेस्ट भएको हो नि त। अन्त हाम्रो आइओहरूले लेखेर नेसनल काउन्सिल अफ नर्सिङलाई लेखेर, दार्जिलिङको सिएमओलाई लेखेर यो अर्डरहरूको कपी सबै लिएर आएको छु मैले हो। अन्त पढ्नुपर्छ, दुःख गर्नुपर्छ, थाहा गर्नुपर्छ, अवेर गर्नुपर्छ, तब त काम हुन्छ। अनि यसमा मलाई सबै अलमोस्ट हाम्रो पाहाडको लयर्स सबैले एकदमै मोरल सपोर्ट, टेक्निकल सपोर्ट सबै उहाँहरूले दिइरहनु भएको छ। जब नर्सिङ काउन्सिलले यो फेक इन्स्टिट्युसन भनेपछि त त्यही फ्रड मान्छे जसले चाहिँ तपाईँहरूको पैसा खाएर यतिका दिनदेखिको भागिरहेको छ, तिनीहरूले फेरि यो इन्स्टिट्युट ठिक हुन्छ भन्दा चाहिँ फेरि बन्दना राई नराम्रो या बन्दना राईको टिम नराम्रो। कुनै पनि एडभोकेटले यो केसभित्र काम गर्दैछ भने मेरो एनओसीको बिना उहाँहरूले काम गर्नु हुँदैन, मेरो अथोरिटीको, किनभने मेरो त्यहाँनिर वकालतनामा छ र उहाँहरूले मैले दिनुपर्ने या लिनुपर्ने होइन, हामी कोअर्डिनेट भएर काम गरेको छौँ। जति पनि एडभोकेटहरूले तपाईँहरूलाई रिप्रेजेन्ट गर्नु हुँदैछ भने हामी एक दुसराको इन्स्ट्रक्सनमा, एक दुसराको सजेसनमा के भन्नुपर्छ कोर्टमा, के गर्नुपर्छ। म बन्दना राई भएर गएँ मन परी भनेर हुन्छ र हामी त डिस्कस गर्छौँ नि त, कुन धारा लागेको छ, के के भयो, यसमा कोर्टले जजमेन्ट के पास गरेको छ, पुरानो जजमेन्टहरू यसमा कोर्टमा के भन्नु सकिन्छ। बाँकी जति उफ्रे पनि कानुनी प्रावधानलाई चाहिँ कसैले पनि टेक्नु सक्दैन।
र तपाईँहरूलाई सायद मेरो यो लाइभ धेरै लामो लाग्यो होला, धेरै लामो लाग्यो होला, तर अहिले पनि धेरैको बेल भइसकेको छैन। यो मान्छेहरू एरेस्टेड भयो, दिमागले काम गर्नु पर्यो नि त। पुलिसलाई पनि भन्दामै, हामीले भन्दामै एफआइआर गर्छ र पुलिसले कुरै त सुन्दैन त। सबैभन्दा पहिला त कति खट्नुपर्छ, कति मेहनत गर्नुपर्छ। अहिले पनि दार्जिलिङको आइसी र यो मालबजार थानाको आइसी साहबले यो इनिसिएट लिनु भएको छैन, पिसी लिनुपर्छ भनेर। हामी त लेखेर दिन्छौँ रिजोइन्डरमा, 4 FIR has been filed, in one the court has given the no arrest order, in one the case has been, the accused has been taken into custody, taken for the police remand and sent to the JC after the investigation, but rest two thana has not taken any initiative भनेर चाहिँ तपाईँहरूको नाम चाहिँ हामी यहाँ कोर्टमा लेखेर पठाउँछौँ। हामी त हेर्नु जे सिधा छ त्यही कुरा हो। हामी एप्रिसिएट गर्छौँ नि, हाम्रो प्रधाननगरले एकदमै हामीलाई सपोर्ट गर्नुभएको छ। We are very very happy with them. र म भन्न चाहन्छु, विदाउट this to accused, यो इकोनोमिक अफेन्स हो नि त, अर्गनाइज क्राइम हो, ठुल्ठुलो सेक्सन छ, 7 इयर्सभन्दा ठुलोको सेक्सन्सहरू छ। यो सानोतिनो यो पुलिसले सुमोटो गरेको केस होइन, झोले नेताहरूले गरेको केस होइन, यो फ्रड भएर एक्चुली केस भएर भएको कुरा हो नि त। So it has to be taken into consideration. Accountability will be called for. If you are not accountable, you have not taken the responsibility, we are going to speak same before the court. त्यहाँ चाहिँ को सस्पेन्ड हुन्छ, कसलाई कोर्टले उभाउँछ, हामी चाहिँ जान्दैनौँ। र म यो नानीहरूलाई भन्छु, तपाईँहरू सुप्रिम कोर्ट हाइकोर्टको यो म्याटर्सहरू छ भनेर तपाईँहरू नडराउनुहोस्, तपाईँहरू कोही पनि जानु पर्दैन। तपाईँहरूले आएर वकालतनामा चाहिँ साइन गर्नुपर्छ। अब यो वकालतनामामा, यो सुप्रिम कोर्टको अर्डरमा हामीले वकालतनामा नगरेर रिजोइन्डर फाइल गरेन भने यो केस त्यो मान्छेले अब रेगुलर बेल पाइहाल्छ। अहिले इन्टरियम प्रोटेक्सन छ, त्यहाँदेखि त्यसले एकपल्ट सुप्रिम कोर्टबाट बेल पायो भने फुतुतु सबै निस्किन्छ। फेरि यसरी फ्रड गर्छ, यसरी चिटिङ गर्छ, यसरी नानीहरूलाई उयो गर्छ, इकोनोमिक अफेन्स, करोड रुपियाँको घोटाला, ठुलो कुरा हो नि त यो त। So authority is responsible for this, police is responsible. तपाईँहरूको दार्जिलिङ सदर थानाको नजरमा कसरी त्यहाँ इन्स्टिट्युसन खोलियो? भेरिफिकेसन हुँदैन, पुलिस भेरिफिकेसन हुँदैन, अनि किन गरिएन? Why the SP is quiet, why the CP is quiet? So हामी त यो त एसपीलाई नोटिस गर्छौँ हामी सिधै। So SP will come to you. अनि नानीहरूलाई तपाईँहरूलाई केही पनि हुँदैन, तपाईँहरूलाई केही हुनेवाला छैन। This is the crux of the case. यो कुनै हाइलाइट हुने, पैसा पाउने, भयङ्कर हुने केस होइन यो। यो हामीलाई हाम्रो आर्थिक स्थितिसँग खेलवाड नगरोस्, हाम्रो भविष्यसँग, हाम्रो पढाइ लेखाइसँग, हाम्रो एडुकेसन सिस्टमसँग खेलवाड नगरोस्। अनि प्यारामेडिकल जस्तो इन्स्टिट्युसन्सहरू जो चाहिँ नर्सिङ प्यारामेडिकल्सले हाम्रो मान्छेको भविष्य, भोलि पर्सिको दिनमा यो नानीहरूले इभन सर्टिफिकेट पायो भने पनि, फल्स फेक सर्टिफिकेट पाएर ट्रेनिङहरू गऱ्यो भने पनि तपाईँको बिपी नै उल्टा नापिदियो भने, हाम्रो ब्लड सुगरै उयो नै नाप्नु सकेन भने, हामीलाई इन्जेक्सनै पढेर ढङ्गले लगाउनु सकेन भने, त्यही भएर चाहिँ सबै कुरो ठिक्क पढ्नुपर्छ, गर्नुपर्छ। नानीहरू खराब भनेको होइन, तर उहाँहरूलाई ढङ्गले व्यवस्थित तरिकाको एजुकेसन दिएको हुनुपर्छ नि त। प्यारामेडिकलले प्यारामेडिकलै पढेको हुनुपर्छ नि त। कानुन पढ्ने लयरले लय पढेको हुनुपर्छ। के अरे जति पनि यहाँनिर इन्स्टिट्युसन्सहरू छ, टेक्नोलोजी पढ्नेले टेक्नोलोजी पढेको हुनुपर्छ, कम्प्युटर पढ्नेले कम्प्युटर पढेको हुनुपर्छ। अन्त त एक्सपर्टिज हुन्छ त, अन्त त काम पाउँछ त। र नानीहरूले बुझ्नुहोस् अघि तपाईँहरूलाई मैले एकदमै क्ल्यारिटी बुझाइदिएको छु। सायद मेरो कुराहरू एउटा पनि, एकजना नानी आएको थियो मेरोमा अस्ति यो केस भएर, त्यो नानीलाई मैले यहाँनिर राखेर बस्दा आएर सबै कुरो भनेको थिएँ। त्यो नानीले एउटा मेसेज गर्दा त्यो नानीलाई ग्रुपै छोडुन्जेल बनायो कराएर। बन्दना राईकोमा चाहिँ किन गइस् भन्छ, हाम्रै टिमले ह्यान्डल गरिरहेको छ यो केस माथिदेखिको तलसम्म। अब हामी यो नोट, यो हामीले वकालतनामा पाउनु बित्तिकै हामी त्यहाँ हालेर कपी सप्लाई माग्छौँ अब स्टेटबाट, स्टेटको वकिलबाट हामीले कपी सप्लाई मागिहाल्छौँ ह्यान्ड टु ह्यान्ड, किनभने यो यहाँ आउन्जेल ढिलो हुन्छ। आज 12 तारिक पुगिसक्यो, 25 तारिकभित्रमा हामीले यो कागज बनाएर कोर्टमा फाइल गर्नुपर्छ। 31st त रिटर्नेबल छ, जति छिटो केस भयो त्यति छिटो हामीलाई, किनभने अब यो त अरू केस होइन, बेलको म्याटर हो, उनीहरूले त 31st पछि त यो लिस्टिङमा मेन्सनिङ गर्छ सुप्रिम कोर्टमा।
मेन्सनिङ गरेपछि उनीहरूले लिस्टिङ ल्याएपछि त हामीले केही पनि छैन भने कोर्टले छोडिदिन्छ। यो सबै कुराहरू लिएर तपाईँहरूको अगाडि आएको छु। नानीको पेरेन्ट्सहरूलाई कस्तो लाग्छ, बुद्धिजीवी वर्गलाई कस्तो लाग्छ? अनि म एउटा पनि कुरा भन्छु, यदि यो सबै केस हो भयो, गल्ती हो भनेदेखिको हामीमाथि केस हुन्थ्यो त, फेक केस गऱ्यो भनेर डिफर्मेसन हुन्थ्यो त। यो पनि हामीले सोच्नुपर्छ। र गोर्खाल्यान्ड भनेर जिन्दाबाद मुर्दाबाद भनेर मात्रै हुँदैन, हामीले गोर्खाल्यान्डलाई फर्ममा पनि ल्याउनुपर्छ। सबैभन्दा पहिला एजुकेसन सिस्टम पहाडको ठिक गर्नुपर्छ, खाने व्यवस्था ठिक गर्नुपर्छ, रासिन अड्डा ठिक गरेर सप्लाई हुनुपर्छ, पेट भर्नु पर्यो, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू हामीले बढाउनुपर्छ। सरकारी नै किन पाउनु, अरू प्रकारको व्यवस्थित प्रकारको कामहरू हामीले निकाल्नुपर्छ। हाम्रो जति पनि पहाडमा रिसोर्सेसहरू छ त्यसलाई प्रपर युटिलाइजेसन हुनुपर्छ। सरकारले हाम्रो इन्कम मात्रै खाने, हामीलाई दिने के? र हामी यो सर्ट टर्म व्यवस्थामा चाहिँ यो सबै कुराको प्रावधान, यदि हाम्रो आफ्नै व्यवस्था भएको भए एक्रिडेसन चेक त हाम्रो स्टेटमा हुन्थ्यो नि त, हाम्रो जग्गामा। यो सबै कुराको लागि पनि हामीले मूल मुद्दामा जानुपर्छ जस्तो लाग्यो। र म सबैलाई भन्छु, नानीहरूको जिन्दगी सर्ट टर्म कसैको इगो सेटिस्फाइड गर्नु, रिस गर्नु, मलाई मन नपराउनुहोस् ठिकै छ, मलाई केही फरक पर्दैन, कसैले मन पराउनु पनि पर्दैन, कसैले मलाई फरकै पर्दैन, म यत्तिकै हो। लगायत मेरो टिम पनि यसरी नै हामी जसरी नै काम गर्छ, तपाईँहरूले मलाई मन पराउनु परेन नि। तर कुनै पनि नानीहरूको खेलवाड हुन्छ भने, रङ सर्टिफिकेट्सहरू इस्यु गर्छ भने, आजको दिनमा डेथ सर्टिफिकेट्सहरू पनि धेरै फर्जरी चिटिङ हुँदैछ, बर्थ सर्टिफिकेट हुँदैछ, त्यसमा पनि हामी आउनेवाला छु। यति भन्दै हाम्रो आशा आस्थाको नानीहरूलाई मैले यो स्ट्रङ मेसेज दिँदै तपाईँहरू छिट्टोमा हामीलाई कन्ट्याक्ट गर्नुहोस् भन्दै म बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।